मेरो त मिजु पर्नुभयो, यता के पर्यो दादा?
मलाई मित दाई भन्नुपर्ने भइगयो।
हो, मित दाइ भन्नु पर्यो। ल।
नमस्ते मित भाइ, कति वर्ष हुनुभयो अहिले?
हामी 50।
50 हुनुभयो। ए, मेरो भाइको मित भएपछि मित भाइ भन्नुपर्ने भयो।
हजुर।
हो, मित भाइ भन्नु।
तपाईँ मभन्दा जेठो हुनुहुने रहेछ हुन त।
हुन त जेठो भए पनि अब मित मित भइसकेपछि नाताबाट मित भाइ भन्नु पर्यो त।
यो खास के हो त? यो त ढोका जस्तो छ,
रोटी हाल्ने,
रोटी हाल्ने। के भन्छ यसलाई?
पिर्का भन्छ।
रिका। ए, के के बनाउनुहुन्छ त मित भाइ?
पिर्का बनाउँछ, यस्तै कोसी आडीउडु बनाउँछ, त्यही हो।
ए, अनि बेच्न कहाँ जानुहुन्छ त?
बेच्न गाउँ जान्छ,
सुर्खेतको गाउँहरू कि अलि टाढा टाढै जानुहुन्छ?
सुर्खेतको गाउँ पनि जान्छ, अरू गाउँमा पनि जान्छ, सबभन्दा सुर्खेतको गाउँ जान्छ।
ए, अनि एउटाको मूल्य कतिमा बिक्री गर्नुहुन्छ उहाँ लगेर?
उहाँ लगेर यो कोही 400, कोही 500, कोही 600 त्यस्तै बिक्री गर्छ।
ए, यस्तो दुःख गरेर पनि धेरै जानु रहेछ नि मूल्य।
हो हो,
यो काठ चाहिँ काट्न दिन्छ त फेरि यहाँको मान्छेले?
ए दिन्छ दिन्छ दिन्छ।
दिन्छ नि। कहाँ जानुहुन्छ यो खोलाको किनार किनारमा कि अलिक टाढै जानुपर्छ हाल्न?
अलिक टाढै जानुपर्छ,
टाढै?
टाढै जानुपर्छ।
ए,
अनि मिजूको नाम चाहिँ के पर्यो हजुरको? लोकेन्द्र है?
लोकेन्द्र,
लोकेन्द्र, लोकेन्द्र ठकुरी कि
लोकेन्द्र साई ठकुरी।
साई ठकुरी?
लोकेन्द्र साई ठकुरी। कति परिवार हुनुहुन्छ नि?
4जना।
4जना। श्रीमती, दुईटा छोरा, तपाईँ। मित भाइको परिवार चाहिँ एकदम सुखी परिवार, छोटो परिवार रहेछ क्या। अनि आजकल चिसो हुँदैन त यस्तो खोला किनारमा?
चिसो हुन्छ त।
अनि यो कपडा पनि फेरि अरूले लाउने जस्तो बाक्लो बाक्लो लाउनु भएको छैन।
छैन,
अनि एउटै प्रकारको ड्रेस गर्नुभएको छ, यो किन फरक फरक लाउन मिल्दैन?
फरक फरक त लाउँदैन।
ए, सबैले एकै प्रकारको लाउँछ नि मित भाइ।
हो हो,
अनि बजार कहाँ जानुहुन्छ यहाँबाट?
यहाँबाट बजार सुर्खेत जान्छ,
ए, सुर्खेत जानुहुन्छ?
सुर्खेत जान्छ।
सुर्खेत भनेपछि त हिँडेर त टाढै होला नि, कति घन्टामा पुग्नुहुन्छ?
2 घन्टा 3 घन्टासम्म लाग्छ।
2-3 घन्टा नि? ओहो,
मिज्यू र मित गाडीमा आएको हो कि कहाँमा आएको?
अनि
गाडीमै आएको मित भाइ।
गाडीमा आएको।
मिजूको तपाईँ के पर्नुभयो?
छोरा।
छोरा। ए, तिम्रो मेरो पनि छोरा पर्यो है? हो।
भटिजले कति वर्षदेखि सिकेको हो यो?
यो कति वर्ष?
कति वर्ष हुनेदेखि यो बनाउन लाग्नु भएको?
यो चाहिँ 14-15।
14-15। अहिले कति वर्ष हुनुभयो?
होइन 17।
17 वर्ष नि। ए, अनि के के बनाउन आउँछ त बाबुलाई?
पिर्का बनाउँछ, मुडोस बनाउँछ, त्यही हो।
दुईटा मात्रै?
कोसी बनाउँछ,
एक दिनमा निप्जिन्छ कि निप्जिन्न?
निम्जिन्छ निम्जिन्छ,
निप्जिन्छ। अनि सिकार खेल्न जानुहुन्छ?
जानुहुन्छ।
एक दिनमा कति मर्छन्?
4-5 त मर्छ।
4-5वटा? के हो, बाँदर हो कि?
बाँदर हो,
बाँदर 4-5वटा मर्छन्।
हो हो दाजु,
अनि 4-5वटा जो जो जान्छ त्यसले खाने हो कि सबैले बाँडेर खाने?
सबैले।
सबैले बाँडेर खाने नि।
हो हो दाजु,
ओहो, कस्तो राम्रो संस्कार नि यो हो क्या बड्डा। यहाँ सामैवाद छ क्या यो, के अरे यो समुदायमा।
हजुर।
अनि त्यो बाँदर मार्नलाई सबैजना जानुपर्छ कि कोही नसक्ने मान्छे नजाने हुन्छ?
नसिक्ने मान्छे नजानुहुन्छ, केटाहरू जान्छ।
केटाहरू जान्छ नि।
अहिले तपाईँ जस्तै उमेरका कतिजना हुनुहुन्छ यहाँ?
हामी जस्तै 4-5 जना छ, अनि 9-10 जना।
9-10 जना। ए
मिजु त जान सक्नु होला, हुन्न होला,
अब म धेरै टाढा टाढा जान सकिन्न म।
टाढा टाढा जान सक्नु होला शिकार।
मित भाइ, के अरे अहिलेसम्म बिरामी हुनुभएको छ कि छैन?
छैन।
बिरामी हुनुभएको छैन नि? ओहो, यस्तो चिसो ठाउँमा बसेर पनि बिरामी नहुने तपाईँको शरीर चाहिँ जाति राम्रो रहेछ। अनि मित भाइ, यो रक्सी जाँड पकाउनुहुन्छ कि हुन्न?
पकाउँछ पकाउँछ।
पकाउँछ नि? आफै पकाउने हो कि बाहिरबाट ल्याएर खाने?
बाहिरबाट नै आफै पकाउँछ,
ए
जाँड खानुहुन्छ?
खान्छ।
यो रानीघाटमा जाँड पाउँछ पाउँदैन?
रानीघाटमा जाँड पाउँछु होला,
ए
तर जानुभएको छैन रहेछ मित भाइ नि?
जानुभयो।
कति वर्ष हुनुभयो अहिले मिजु चाहिँ?
50 वर्ष।
50 वर्ष भयो।
50 वर्ष पुग्नुभयो।
50 वर्षमा दुईटा छोराहरूको बुवा हुनुहुने रहेछ उहाँ।
50 वर्ष यस्तो जोस जाँगर छ नि।
अनि कहाँ कहाँ घुम्नुभयो, कुन कुन ठाउँ घुम्नुभयो 50 वर्षसम्म?
दैलेख घुमेको हो, रुकुम घुमेको हो, सुर्खेत घुमेको हो, दाङ घुमेको हो,
ए सल्यान।
सल्यान घुमेको हो, जाजरकोट घुमेको हो।
सबभन्दा कुन ठाउँ राम्रो रहेछ मित भाइ?
एउटै हो।
एउटै हो?
जहाँसुकै पनि खाना पाएको छ, लाउन पाएको छ, राम्रै छ।
रमाइलो गरी डुल्नु भएको छ है।
एक दिनमा निप्जिन्छ कि निप्जिन्न यो?
यो एक दिनमा निम्तिन्न। अस्तिदेखि बनाउन लागेको हो
हो नि। ए एक दिन काट्न जानु पर्यो, अनि एक दिन ताज्नु पर्यो, टुक्राउनु पर्यो,
हो। एक दिन मिलाउनु पर्यो,
मिलाउनु पर्यो। ओहो, आज निप्जिन्छ त यो?
आज निम्तिन्छ,
यो त गर्को हुन्छ होला त, बेच्न जाने बेलामा कसरी जानु लग्नुहुन्छ?
गरौँ हुन्छ
बोकेर जानुहुन्छ नि?
बोकेर।
मिज्यूसँग भेट भयो, खुसी लाग्यो आज।
जस हामीलाई खुसी लाग्छ के। अहिले त अलि उता अस्ति हामी दाङतिर घुम्न गएका थियौँ, अनि दाङतिर घुम्न जाने बेलामा त्यहाँ सल्यानमा के भन्यो भन्दाखेरि अहिले के अरे तपाईँहरूको जातलाई कहाँ गए, यहाँ त बाँदरहरूले पुरै हाम्रै घर खाइदिन लागे भन्थे क्या। जानुहुन्न सल्यानतिर तपाईँहरू?
जान्छ जान्छ।
हो? ए त्यहाँ त भस्मी भएको छ अरे, पुरा मकै खाइदिएर अहिले जौ गहुँ पनि खान लाग्यो अरे। तपाईँको जीवनमा कतिवटा बाँदर मार्नु भएको छ मित भाइ?
कति मारे कति मारे त्यो त थाहै हुन्न।
थाहै हुन्न नि। तपाईँले हातले समाउँदै मार्दै गरेको कति छ?
झेडे भयो, झेडे भयो।
धेरै भयो। त्यो बाँदरले त समाउने बेला त मान्छे चितुर्छ होला त फेरि।
चितुडी छ।
यो पिर्का बनाउने हो मित भाइ?
पिर्का बनाउने
स्टाइल सुरुमै पिर्काको आउने रहेछ के, होइन? पिर्कालाई कतिमा बेच्नुहुन्छ अरे? पिर्कालाई कतिमा बेच्नुहुन्छ अरे?
पिर्काले पनि उही 200 हो, 200
ए 200 हो नि। ए
बिहान त आर्मी खायो हो।
ए अर्नी खाएको
यो मिजुको घर सुर्खेत कहाँनिर हो?
घर चाहिँ रुकुम थाहा पाउनु भएको छ? पहिला रुकुम हो।
रुकुम थाहा पाउनु हो। रुकुम
रुकुम हो। तपाईँहरू रुकुम जानुहुन्छ कि हुन्न?
रुकुम हामी चिनचुची गएको छ त।
ए तिनचोटि चाहिँ गइसक्नु भएको छ है। अनि यहाँ कति महिना बस्नुहुन्छ त यो कुन ठाउँ रे यो?
यो रानीघाट।
रानीघाट है। ए कति महिना बस्नुहुन्छ यहाँ?
यहाँ 3 महिना जति बस्छ।
हजुर 3 महिना जति बस्नुहुन्छ। अहिले कति महिना हुनुभयो यहाँ बस्नु भएको?
महिना बसेको 2 महिना भयो।
2 महिना भयो।
योभन्दा अगाडि कहाँ बस्नु भएको थियो?
योभन्दा अगाडि हामी दैलेख बसेका थियौँ।
हजुर। ए तपाईँहरू त्यो के अरे सर्ने कसरी सर्नुहुन्छ?
ए
त्यो मान्छे मऱ्यो भने सर्ने हुन्छ अरे नि,
हो हो
त्यही भएर सर्नु भएको?
हो।
दैलेख पनि जानुहुन्छ। अनि यो काठ छ नि, यो तपाईँले कौसी बनाइरहनु भएको छ, यो जताततै पाउँछ कि यहाँ यस्तो खोलाको किनारमा मात्रै?
हो। जताकतै पाउँछ।